जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू, हामी पृथ्वीमा छौँ, यद्यपि हामी स्वर्गका नागरिकहरू हौँ, स्वर्गका राज्यका मानिसहरू अनि परमेश्वरका सन्तानहरू हामी भए पनि पृथ्वीको यात्रामा छौँ। अनि जसै हामी पृथ्वीको यात्राको कुरा हामी गर्दछौँ अनि पृथ्वीमा भएको कुरा गर्दछौँ, हामीलाई यो थाहा छ यहाँ जोखिम छ, खतरा छ अनि डर र त्रास र सबै किसिमका डरलाग्दा कुराहरू यहाँ छन्। किन त भन्दाखेरि पृथ्वीमा पाप छ। प्रियहरू, जब अदनको बगैँचा थियो, पापले प्रवेश गर्नु अगाडि त्यहाँनिर परमेश्वरसँगको आदमको सम्बन्ध अचम्मको थियो। आदमलाई डर थिएन। अनि तर जसै पापले प्रवेश गर्यो अनि आदम चाहिँ परमेश्वरसँगै डराउन थाले। अनि त्यसपछि पछि हेर्दै गयो भने त्यहाँनिर मारकाटहरू हुन थाले। अनि यी दिनहरूमा, आखिरी दिनहरूमा हामी आएको कारणले गर्दा डरलाग्दो डरलाग्दो अवस्था चाहिँ पृथ्वीमा छ, किनकि पापको पुरा पुरा समाप्ति हुन आँटेको छ। परमेश्वर येशूले चाहिँ न्याय गर्ने दिन आउन आँटेको छ। ख्रिस्ट येशूको दोस्रो आगमनको हामी जति नजिक हुन्छौँ यो पाप त्यति बढेर जान्छ। जहाँ पाप बढ्छ त्यहाँ जोखिम, खतरा र डर र विपत्तिका कुराहरू झन बढेर जानेछन्। प्रियहरू, परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँले हामीलाई यो डरलाग्दो र खतराको यात्रामा हाम्रो साथमा उहाँ उभिनुहुन्छ अनि हामीलाई सहायता गर्नुहुन्छ। परमेश्वरको जीवित वचन हितोपदेशको पुस्तक 18 अध्यायको 10 पदले यसरी बताउँदछ। हितोपदेशको पुस्तक 18 अध्यायको 10 पदले भन्दछ, परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू, यो खतरा र जोखिमको बीचमा पनि हाम्रो लागि एउटा बलियो धरहरा छ। त्यो चाहिँ परमप्रभु परमेश्वरको नाउँ हो। उहाँको नाउँ चाहिँ एउटा बलियो धरहरा हो ती व्यक्तिहरूको लागि जो चाहिँ धर्मीहरू हुन् भनिकन वचनले बताउँदछ। प्रियहरू, धर्मी चाहिँ को हो? धर्मी चाहिँ कस्ता हुन्छन्? धर्मी मानिसहरूको कति उचाइ हुन्छ, कति वजन हुन्छ, कस्तो रूप रङ्ग हुन्छ, यो पनि जान्नु आवश्यक छ। धर्मी व्यक्ति चाहिँ ती हुन् जसले परमेश्वरमा भरोसा गर्दछन्। परमेश्वरको वचनले भन्दछ, अब्राहमले विश्वास गरे र उनी धर्मी ठहरिए। अनि विश्वास गर्ने, परमेश्वरमाथि विश्वास गर्ने चाहिँ, ख्रिस्टमाथि विश्वास र भरोसा गर्नेहरू चाहिँ धर्मी हुन्। अनि तिनीहरू चाहिँ, ती धर्मीहरू चाहिँ के गर्छन्? दगुर्दै त्यो बलियो अनि अग्लो धरहरातर्फ जान्छन् र तिनीहरू सुरक्षित हुन्छन्। किनकि पृथ्वीमा डर, जोखिम, भय, त्रास, विपत्ति यी सबै कुराले लखेटिरहेको छ। मानिसहरू भागाभाग छन् प्रियहरू। अनि परमेश्वरमा विश्वास गर्ने र भरोसा गर्नेहरूले यो जान्दछन् कि परमप्रभुको नाउँ चाहिँ एउटा बलियो अग्लो धरहरा हो। अनि त्यो धरहराले चाहिँ मानिसहरूलाई, विश्वासीहरूलाई, धर्मीहरूलाई सुरक्षा दिँदछ। प्रियहरू, हामी त्यत्तिकै येशूको नाउँमा दगुरेर जान सक्दैनौँ, येशू कहाँ हामी दगुर्न सक्दैनौँ। किनभने जबसम्म हामीमा त्यो विश्वास र भरोसा छैन कि ख्रिस्टले हामीलाई बचाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ भन्ने कुरा हामी जान्दैनौँ, तबसम्म त्यहाँ हामी दगुर्न सक्दैनौँ। हामी चाहिँ भिडलाई पछ्याएर भिड कतातिर कुदिरहेको छ, भिड चाहिँ त्यतैतिर कुदिरहेको छ, त्यतैतिर कुदिरहेको छ। अनि जहाँ चाहिँ उनीहरूको कुनै पनि गन्तव्य नै छैन, उनीहरूले कुनै पनि त्यो बलियो धरहरालाई थाहा गरेकै छैनन् अनि देखेकै छैनन्, उनीहरू चाहिँ अन्धाधुन्दा कुदिरहेका छन्। अनि हामी पनि यदि धर्मी होइनौँ भने, अर्थात् विश्वासमा अनि परमेश्वरको भरोसामा हामी आउन जानेका छैनौँ भने परमेश्वरको नाउँ, परमप्रभुको नाउँ हाम्रो लागि कुनै पनि अर्थको हुँदैन। तर जब प्रियहरू तपाईँ र मैले उहाँमा भरोसा राखेका छौँ, जानेका छौँ र उहाँलाई चिनेका छौँ, उहाँसँगको सम्बन्धमा र सङ्गतिमा जिउन जानेका छौँ भने हाम्रो लागि सबैभन्दा अग्लो धरहरा परमप्रभुको नाउँ हो। अनि परमप्रभुको नाउँ चाहिँ हाम्रो लागि अग्लो अनि बलियो धरहरा हो भने हामी त्यसतर्फ कुदिरहेका हुन्छौँ, दगुर्दै त्यसतर्फ, त्यो नाउँतर्फ हामी गएका हुन्छौँ अनि हामी सुरक्षित आफूलाई पाउँछौँ। प्रियहरू, थाहा छ, एलिया जब भागे, एलिया चाहिँ भाग्दै थिए, एलिया चाहिँ भाग्दै थिए, कुद्दै थिए, दगुर्दै थिए। उनी चाहिँ कहाँ गए थाहा छ? परमेश्वरको पर्वततर्फ गए।
उनी डराएर भाग्दै गर्दाखेरि, किनभने इजबेलले चाहिँ उनलाई मार्न लागेको थियो, किनभने एलिया अगमवक्ताले चाहिँ बालका सबै पुजारीहरूलाई नष्ट गरिदिएका थिए। अनि त्यो इजबेलले चाहिँ त्यो बालको देवताहरूलाई, बाल देवतालाई पुज्नलाई राखेको पुजारीलाई, त्यो पोसेर राखेको, पालेर राखेको, जम्मा गरेर राखेको त्यो स्त्रीले जब चाहिँ त्यो एलिया अगमवक्तालाई मार्ने धम्की दिई, त्यसपछि ती परमेश्वरका जन अगमवक्ता चाहिँ भाग्दै भाग्दै परमेश्वरको पर्वतमा गए भनिकन बताएको छ। जब परमेश्वरको पर्वतमा एलिया अगमवक्ता पुगे, त्यहाँनिर परमेश्वर एलिया अगमवक्तासित बोल्नुभयो अनि त्यो डरबाट परमेश्वरले चाहिँ बचाउनु भयो। त्यति मात्र होइन, त्यहाँ परमेश्वरले त्यो जति पनि उसको एलिया अगमवक्ताको ज्यान लिन खोज्ने ती सबै शत्रुबाट, विपत्तिबाट, ती सबै कुराबाट छुटकारा अनि स्वतन्त्रता र सुरक्षा दिनुभयो। एलिया अगमवक्ता भाग्दै कुन कहाँ ओडारमा कुन कतातिर गए भनेको छैन। एलिया अगमवक्ता भाग्दै कुनै पनि अर्को किल्ला भएको सहरमा गयो भनेको छैन। तर एलिया अगमवक्ता चाहिँ भाग्दै कहाँ गए? परमेश्वरको पर्वतमा गए। प्रियहरू, यहाँ वचनले त्यही भन्छ, परमप्रभुको नाउँ चाहिँ एक बलियो धरहरा हो अनि धर्मीहरू चाहिँ त्यो तर्फ भाग्दै दगुर्दै पुग्छन् अनि त्यहाँ सुरक्षा पाउँछन्। यदि एलिया अगमवक्ता अरू कुनै पनि बटालियन सैनिकहरूको बिचमा गएर मलाई बचाऊ भनेको भए त्यहाँनिर उनको सुरक्षा हुने थिएन। तर परमेश्वरको पर्वतमा जाँदाखेरि उनले सुरक्षा पाए। यी दिनहरूमा प्रियहरू हामी भागिरहेका छौँ, संसार चाहिँ भागिरहेको छ। यो दिनहरूमा तपाईँ र म बस्नु हो, सुरक्षित हुनु हो भने तपाईँ र मैले त्यो नाउँ, शक्तिशाली नाउँ, परमप्रभुको नाउँलाई बलियो धरहरा भनिकन मानेर त्यो धरहरासम्म पुग्नुपर्छ अनि त्यहाँ मात्र हाम्रो सुरक्षा हुन्छ। दगुर्दै जाने कुरा अनि त्यहाँ गएर सुरक्षा पाउने कुरा। परमेश्वरको नाउँमा सुरक्षा छ प्रियहरू, परमेश्वरको नाउँमा भरोसा छ। परमप्रभुको नाउँ नै तपाईँ र मेरो निम्ति बलियो धरहरा हो अनि विश्वासबाट मात्रै त्यो बलियो धरहरा कहाँ हामी आउन सक्छौँ। एलिया अगमवक्तालाई परमेश्वरमा भरोसा थियो अनि विश्वास थियो अनि उनको सुरक्षा चाहिँ परमप्रभुमा मात्रै छ भन्ने कुरा उनले थाहा गरेको कारणले गर्दा, जानेको कारणले गर्दाखेरि उनी चाहिँ 40 दिन 40 रातसम्म पनि हिँडेर त्यहाँ परमेश्वरको पर्वतमा पुगेको कुरा हामी पाउँछौँ। यी दिनहरूमा तपाईँ र मसँग परमेश्वरप्रतिको भरोसा छैन, परमप्रभुमा हाम्रो विश्वास छैन, उहाँले बचाउनुहुन्छ, उहाँले सुरक्षा दिनुहुन्छ भन्ने कुरा हामी बुझ्दैनौँ, मान्दैनौँ, जान्दैनौँ भने तपाईँ र म परमप्रभुको सुरक्षामा अटाउँदै अटाउँदैनौँ। तपाईँ र ममा शङ्का हुन्छ, दुविधा हुन्छ। प्रियहरू, आज मानिसहरूले कस्तो कस्तो खालको मानिसले आज जे भन्दाखेरि पनि पत्याइरहेका छन्, मानिरहेका छन्, जेसुकै भन्दाखेरि पनि। अहिलेसम्म पनि कोरोनाको भ्याक्सिन अनि त्यो चाहिँ कुनै पनि त्यो औषधिहरू मिलेको छैन, बनाएको छैन अनि त्यो कुराहरू चाहिँ बनिसकेको छैन। डक्टरहरूले, साइन्टिस्टहरूले त्यो कुरालाई निकालिसकेका छैनन्। तर पनि मानिसहरूले चाहिँ यो गर्दा हुन्छ, त्यो गर्दा हुन्छ भन्दाखेरि सबै कुरा गरिरहेका छन्। मानिसहरूले चाहिँ गोबरले नुहाइरहेका छन् अनि मानिसहरूले चाहिँ त्यो के के कुरो तल के कोइला कोट्याएर यता फर्केर, पूर्वतिर फर्केर, पश्चिमतिर फर्केर घरको अगाडि पछाडितिर कोट्यायो भने कोइला भेटिन्छ अरे, अनि त्यसले चाहिँ त्यो लगायो भने, निधारमा लगायो भने कोरोना भाइरसले छुँदैन अरे भनिकन भनिरहेका छन्। हेर्नुहोस् मानिसहरूको धरहरा कस्तो छ, मानिसहरूको शरणस्थान कस्तो छ, मानिसहरूको सुरक्षा भनेको कुरा कस्तो छ हेर्नुहोस्। तर परमेश्वरमा भरोसा गर्नेहरू, परमेश्वरमा भरोसा गर्नेहरू आज कता कता तपाईँ र म पनि ती सबै कुराहरूलाई चाहिँ मान्नलाई, कता कता विश्वास गर्नलाई हाम्रो हृदय बहकिँदैछ होला। तर परमप्रभुको नाउँमा चाहिँ छुटकारा छ, स्वतन्त्रता छ, सुरक्षा छ भन्ने कुरामा चाहिँ हामी आज दुविधामा छौँ होला। प्रियहरू, विश्वासले अब्राहमलाई धर्मी ठहरायो। अनि आज तपाईँ र म विश्वासी हौँ भने, तपाईँ र म धर्मी हौँ, तपाईँ र म धर्मी हौँ भने, तपाईँ र म धर्मी भएको प्रमाण र तपाईँ र म धर्मी भएको त्यो चिन्ह चाहिँ यही हो कि तपाईँ र म परमप्रभुको नाउँतर्फ दगुर्छौँ। परमप्रभुको नाउँ चाहिँ तपाईँ र मेरो निम्ति बलियो धरहरा बन्दछ। प्रियहरू, बलियो धरहरा बन्दछ। तपाईँ र मैले परमप्रभुलाई चिनेका छौँ, विश्वास गरेका छौँ, भरोसा राखेका छौँ र उहाँको नाउँ चाहिँ तपाईँ र मेरो निम्ति बलियो धरहरा भएको छ भने तपाईँ र मैले अपनाउनु पर्ने सावधानी पनि अपनाउँछौँ। प्रियहरू, तपाईँ र मैले परमेश्वरमा भरोसा राखेर पवित्र आत्माले हामीलाई जसो जसो गर्न भन्नुहुन्छ त्यसै त्यसै हामी गर्छौँ। परमेश्वरको वचनले हामीलाई संसारका भ्रम आउने कुराबाट स्वतन्त्र बनाउनु भएको छ, तर सत्य कुरामा परमप्रभुले हामीलाई राख्नुभएको छ अनि उभाउनु भएको छ। परमप्रभुमा हाम्रो भरोसा छ, परमप्रभु नै हाम्रो बलियो धरहरा हुनुहुन्छ। सुरक्षित हुने हो भने प्रियहरू, परमप्रभुको नाउँ तपाईँ र मेरो निम्ति बलियो धरहरा बन्नै पर्छ। तपाईँ र मैले परमप्रभुलाई मेरो बलियो धरहरा हुनुहुन्छ भनिकन जान्नै पर्छ अनि मान्नै पर्छ। संसारमा चाहिँ जोखिम छ प्रियहरू, संसारमा खतरा छ, तर प्रियहरू संसार एकदमै जोखिमले भरिए तापनि तपाईँ र म चाहिँ अति नै सुरक्षित छौँ, किनभने परमेश्वरले नै यी सबै जोखिमको ठाउँबाट जाँदै गर्दा, यात्रा गर्दै गर्दाखेरि पनि शक्तिशाली परमेश्वर अनि त्यो बलियो धरहरा हामीसँग भएको कारणले गर्दा, त्यो बलियो धरहरातर्फ हामी दगुर्न सक्ने भएको कारणले गर्दा हामी सुरक्षित छौँ। प्रियहरू, प्रार्थनामा समय बिताउने समय हो अनि प्रार्थनामा परमेश्वरसँग घनिष्ठतामा जिउने समय हो, वचनमा रहने समय हो, विश्वासमा बढ्ने समय हो। अनि तपाईँ र म दगुर्दै गर्ने भनेको चाहिँ प्रार्थना गर्नु, वचन पढ्नु अनि परमेश्वरसँग सङ्गतिमा जिउनु नै, प्रार्थनाको साथमा यी सबै परमेश्वरसँगको घनिष्ठतामा रहनु नै परमेश्वरतर्फ, त्यो बलियो धरहरातर्फ कुद्नु हो। जब तपाईँ र म प्रार्थना गर्छौँ नि, जब वचन पढ्छौँ नि, जब परमेश्वरसँग हामी सङ्गति गर्छौँ नि, परमप्रभुले हामीलाई सावधानीका कुराहरू, बुद्धिमानीका कुराहरू, अपनाउनु पर्ने सबै कुरा पनि सिकाउनुहुन्छ। हामी मूर्ख बन्दैनौँ। मानिसहरूले गोबरमा नुहाउँदै गर्दा, मानिसहरूले विभिन्न किसिमका कुराहरू खाँदै गर्दा, जे जे भन्दाखेरि पनि उनीहरूलाई पत्यार लाग्छ, ती कुराहरूमा हामी विश्वास गर्दैनौँ, ती कुरामा हामी अल्झिँदैनौँ। तर प्रार्थनामा रहँदै सावधानी अपनाउने कुराहरू अनि साँच्चै गरिकन सबै जति पनि डाक्टरहरूले, विशेषज्ञहरूले भन्दै गरेका सावधानी अपनाउने कुराहरू हामी अपनाइरहेका हुन्छौँ। परमप्रभु तपाईँ र मेरो निम्ति बलियो धरहरा हुनुहुन्छ। जसले विश्वास गर्छ, धर्मी जो भएको छ, त्यो चाहिँ परमेश्वरको नाउँमा सुरक्षा पाएको घोषणा गर्छ। अनि निश्चय पनि तपाईँ र मलाई परमेश्वरले आजसम्म हामीलाई सुरक्षित राख्नुभएको छ, जोगाइराख्नु भएको छ, बचाइराख्नु भएको छ अनि हामीलाई बुद्धि र ज्ञान दिनुभएको छ। परमप्रभुले हामीलाई यो विपत्ति टलेर नजाँदासम्मै उहाँले हामीलाई थामिराख्नुहुन्छ। हामीले उहाँमा सुरक्षा पाउँछौँ, किनकि उहाँले हामीलाई सुरक्षा नदिने हो भने तपाईँ र म यो विपत्ति आउनै पर्थेन, हामी कहिले न कहिले सकि नै हाल्ने थियो। तर परमप्रभु उहाँको नाउँ चाहिँ तपाईँ र मेरो निम्ति बलियो धरहरा बन्न सकोस्, विश्वास तपाईँ र ममा रहन सकोस्, तपाईँ र ममा उहाँप्रतिको भरोसा रहन सकोस्, ताकि उहाँको नाउँमा तपाईँ र मैले सुरक्षा पाउन सकौँ, किनकि उहाँको नाउँ मात्रै साँचो सुरक्षाको बलियो धरहरा हो। परमेश्वरले तपाईँ अनि मलाई आशिष गर्नुभएको होस्। आउनुहोस्, हामी परमेश्वरको वचनलाई प्रार्थना गरेर यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक तपाईँ परमप्रभु अनि तपाईँको नाउँ हाम्रो निम्ति साँच्चै बलियो धरहरा बन्न सकोस्। तपाईँ बलियो धरहरालाई छोडेर हामी साँच्चै गरिकन भ्रमका ती सबै किसिमका झाडीहरूमा अट्केर अनि हामी सुरक्षा खोज्दैछौँ भने हाम्रो मूर्खतामा हामीलाई क्षमा गर्नुहोस्, तर तपाईँ कहाँ दगुर्दै आउनलाई सहायता गर्नुहोस्। तपाईँ कहाँ दगुर्दै आउनलाई सहायता गर्नुहोस्, ताकि हामी त्यहाँ सुरक्षा निश्चय पाउन सक्नेछौँ। धन्यवाद छ। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले हामी सबैजनालाई उहाँको नाउँमा जो चाहिँ हाम्रो बलियो धरहरा हो, त्यहाँ आएर पाउने सुरक्षाबाट हामीलाई सुरक्षा दिनुभएको होस्। परमेश्वरले सबैजनालाई सुरक्षित राख्नुभएको होस्। आमेन।